भारतका राष्ट्रपति प्रणब मुखर्जी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगतै राजधानीमा अघोषित कर्फ्यू नै लाग्यो। मुखर्जीको सवारी हुने रूटमा यातायात ठप्प पारिएको थियो। पैदल यात्रीलाई समेत हिडडुलमा रोक लगाइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिनामंगल, तीनकुने, बानेश्वर, माइतीघर हुँदै राष्ट्रपति भवन जाने क्रममा र भारतीय राजदूतावास र त्यस्तै गरी विभिन्न होटलहरूमा भएका कार्यक्रममा सहभागी हुन जाने क्रममा सड़क ठप्प पारिएको थियो। सवारी साधन तथा पैदल यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न भनिए पनि सर्वसाधारणले अत्याधिक शास्ति खेप्नु पर्यो। उनीहरूले सार्वजनिक विदासँगै सवारी रूट पनि ठप्प पारिँदा सरकारको आलोचना गरे।
हाम्रो अब कुटनीतिज्ञ आउनुभएको छ, आउन चाहिँ, तर कस्तो हुन्छ भन्दाखेरि प्रायोरिटी दिन पर्यो। उहाँभन्दा प्रायोरिटी कोही बिरामी हुन्छ, कसै काहीँ आगो लागि हुनसक्छ, त्यो सिचुएसन हुनसक्छ, सिचुएसन हेरेर प्रायोरिटाइज गरेर गर्नु पर्यो। सबैलाई बन्द गरिदिने त्यो हिसाबले भएन।
अनुचित यो गर्नुपर्ने वातावरण नै केही पनि छँदै छैन कि एउटा मान्छेको लागि यत्रो 2 अर्ब मान्छेलाई दुःख दिनुहुन्छ, एकदम अनुचित कार्य हो यो चाहिँ। म त हिँड्न सक्ने मान्छे हिँड्छु, ल ठिक छ, हिँड्न नसक्ने लुला लङ्गडा बुढाबुढी कसरी आफ्नो गन्तव्यसम्म कसरी पुग्ने, उनीहरूलाई बिजोग भएन।
अब विदेशीहरू आयो भन्दैमा आफ्नो देशको सबै बन्द गरेर खुला, हाम्रो मान्छे उहाँ जाँदा त बन्द हुँदैन नि, केही वास्ता हुँदैन। हामी चाहिँ किन बन्द गर्ने? हाम्रो सबै खुल्नुपर्छ, गाडीहरू पनि खुल्नुपर्छ, पसलहरू पनि बन्द हुनु हुँदैन।
यो मलाई जायज लाग्दैन, किनभने हामीले विभिन्न ठाउँमा टाढा टाढाबाट आएका छौँ। जसरी हामी महेन्द्रनगरबाट आयौँ भनेपछि अब यहाँ आज विभिन्न ठाउँमा जाने काम थियो, हिँड्नलाई अप्ठ्यारो भइरहेछ, यो जायज चाहिँ होइन।
सड़कका किनारमा रहेका पसल समेत बन्द गरिएका थिए। खुलेका केही पसलहरूमा ग्राहक आएनन्, व्यापारमा घाटा भयो।
अब होटलमै बस्न आउने पनि कुरो भएछ, मतलब कार्यक्रम भएको भनेपछि अब फेरि कतै पसल बन्द हुन्छ रे भन्ने खालको एक प्रकारको म्यासेज पनि त्यस्तो आइरहेछ। आधिकारिक पुष्टि त आएको छैन, अब के होला को होला भन्ने पनि छौँ हामी, तर व्यापारमा चाहिँ ह्याम्पर भएछ।
बाटोहरू सबै जाम छ, अब मान्छेहरू टुरिस्टहरू पनि निक्लिने गाह्रो भइरहेछ उनीहरूलाई। त्यो हिसाबले व्यापार त नर्मली भन्दा तपाईँको 98% एकदम लो छ।
ग्राहकहरू एकदमै कम आइरहेछन्।
एकदम कम आइरहेछन्, भएका ग्राहक पनि निक्लिएको छैनन्, होटलबाट निक्लिनु पर्ने, यहाँको लोकल मान्छेहरू पनि निक्लिन गाह्रो भइरहेछ।
मुखर्जीको सवारी हुनुभन्दा करिब 10 मिनट अघि सड़क खाली गरिएको थियो। यातायातका साधन कुरेर प्रतीक्षालयमा बसिरहेका सर्वसाधारणलाई पनि सुरक्षाकर्मीले हटाएपछि अस्पताल हिँडेका बिरामीका आफन्तले थप तनाव र शास्ति खेप्नु पर्यो।
नेपाल र भारतबीच गहिरो सम्बन्ध दर्शाउनका लागि स्वयं राष्ट्रपति विद्यादेवी भण्डारी विमानस्थलमा स्वागत गर्न जानु केही टिप्पणीकारहरूले यो विरलै घटना भएको टिप्पणी गरिरहँदाखेरि सार्वजनिक विदा, त्यसमाथि पनि सवारी साधनहरूलाई र यात्रुहरूलाई हिँड्नमा समस्या भएकोमा सर्वसाधारणहरूले आलोचना व्यक्त गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।